रुस युक्रेन युद्ध आजको विश्व राजनीति र सुरक्षा वातावरणको केन्द्रमा छ। यो युद्धले न केवल युरोपलाई तर सम्पूर्ण विश्वलाई असर गरिरहेको छ। 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण गरेपछि सुरु भएको यो युद्ध विश्वभरिका देशहरूबीच तनावको मुख्य स्रोत बनेको छ। नमस्कार एवं स्वागत छ हाम्रो च्यानल नेपाल फ्याक्टमा। आज हामी विश्वभरिका प्रमुख राजनीतिक र सैन्य सङ्कटहरूमा ध्यान दिनेछौँ। रुस युक्रेन युद्धबाट सुरु गरेर मध्यपूर्वको सङ्घर्ष र अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति र सम्भावित विश्वयुद्धको जोखिमलाई छलफल गर्नेछौँ र अन्त्यमा हामीले नेपालले यी सबै घटनाक्रमहरूमा कसरी आफूलाई प्रस्तुत गर्न सक्छ भन्ने कुरा पनि यो भिडियोमा गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। रुस युक्रेन युद्ध आजको विश्व राजनीति र सुरक्षा वातावरणको केन्द्रमा छ। यो युद्धले न केवल युरोपलाई तर सम्पूर्ण विश्वलाई असर गरिरहेको छ। 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण गरेपछि सुरु भएको यो युद्ध विश्वभरिका देशहरूबीच तनावको स्रोत बनेको छ। यो युद्ध नेटो र रुस बीचको शीत युद्ध जस्तो तनावलाई पुनः उजागर गरिरहेको छ। युक्रेनमाथिको आक्रमणले रुसको शक्ति प्रदर्शनको रूपमा हेरिरहेको छ, जहाँ ऊ आफ्नो प्रभाव क्षेत्रलाई पुनर्स्थापित गर्न चाहन्छ। यस युद्धले युरोपेली सङ्घ र नेटो सदस्य देशहरूलाई एकताबद्ध बनाएको छ, जसले युक्रेनलाई सैन्य र मानवीय सहायता प्रदान गरिरहेका छन्। यो युद्धले लाखौं युक्रेनी नागरिकलाई विस्थापित गराएको छ। युक्रेनका सहरहरूमा गरिएको आक्रमण र बमबारीले मानवाधिकार उल्लङ्घन र युद्ध अपराधको आरोप उब्जिएको छ। हामी अब ध्यान दियौँ मध्यपूर्वतिर, जहाँ शताब्दीौं पुराना धार्मिक, जातीय र राजनैतिक द्वन्द्वहरूले यी क्षेत्रहरूलाई अस्थिर बनाइरहेका छन्। सिरिया, इराक, इरान, इजरायल र प्यालेस्टाइन बीचका सङ्घर्षहरू अझै पनि मध्यपूर्वमा मुख्य समस्याका रूपमा रहेका छन्। सिरियाली गृहयुद्धले लाखौं मानिसहरूलाई प्रभावित गरेको छ, जसले हजारौंको मृत्यु र लाखौं शरणार्थीहरूको सृजना गरेको छ। सिरिया द्वन्द्वमा बाह्य शक्तिहरूको संलग्नताले यो द्वन्द्वलाई थप जटिल बनाएको छ, जहाँ रुस र इरानले सिरियाली सरकारलाई समर्थन गरेको छ भने अमेरिकाले विद्रोही र कुर्दिस समूहहरूको समर्थन गरेको छ। त्यसैगरी इजरायल प्यालेस्टाइन विवाद पनि अझै सुल्झिन सकेको छैन। जेरुसलेम, धार्मिक स्थलहरू र सिमानाका प्रश्नहरूले यो क्षेत्रलाई बारम्बार हिंसाको चपेटामा पारिरहेको छ। यो द्वन्द्वको दीर्घकालीन समाधान अझै खोजिन सकेको छैन र शान्तिवार्ता सफल भइरहेको छैन। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति कस्तो हुन जान्छ? रुस युक्रेन युद्ध र मध्यपूर्वको अस्थिरताले विश्वव्यापी राजनीतिक शक्तिको सन्तुलनलाई पनि असर पुर्याइरहेको छ। संयुक्त राज्य अमेरिका र चीन बीचको प्रतिस्पर्धा, ब्रिक्स देशहरूको उदय र नेटोको विस्तारले विश्व राजनीतिलाई नयाँ रूप दिइरहेको छ। अमेरिका र चीन बीचको व्यापार युद्ध र ताइवानको विषयमा देखिएको तनावले दुई देश बीचको सम्बन्धलाई थप जटिल बनाएको छ। यसले विश्वव्यापी व्यापार, प्रविधि र सुरक्षा क्षेत्रमा गहिरो प्रभाव पार्न सक्छ। नेटोको पूर्वी युरोपतिरको विस्तार र रुसको असन्तोषले अर्को शीत युद्धको सम्भावनालाई बढाएको छ। यसले युरोप र विश्वभरिका देशहरूलाई आफ्नो सुरक्षा नीति पुनर्विचार गर्न बाध्य पारेको छ। यी सबै घटनाक्रम हेर्दा विश्वयुद्धको सम्भावना कस्तो छ त? अहिलेको विश्व परिस्थितिले कतिपय विश्लेषकहरूलाई तेस्रो विश्वयुद्धको सम्भावनाबारे सोच्न बाध्य पारेको छ। रुस युक्रेन युद्ध, चीन ताइवान युद्ध र मध्यपूर्वको अस्थिरता यी सबैले विश्वयुद्धको जोखिमलाई बढाएको छ। यस्तो अवस्थामा विश्वव्यापी शक्तिहरूले संयम र कूटनैतिक पहल मार्फत नै द्वन्द्व समाधानको खोजी गर्न आवश्यक छ। आणविक हतियारहरूको प्रयोग र ओसार पसारले मानव जातिलाई नै ठूलो विनाशको जोखिममा पार्न सक्ने देखिन्छ। यी सबै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति, सैन्य परिस्थिति र युद्धका चुनौतीहरूका बीच हाम्रो जस्तो अल्पविकसित देशका चुनौती र सम्भावनाहरू के के छन् त? नेपाल जस्तो अल्पविकसित र सानो राष्ट्रका लागि यी सबै अन्तर्राष्ट्रिय घटनाक्रमले के अर्थ राख्छ? नेपालले तटस्थता कायम राख्न सक्दो प्रयास गरेको छ, तर विश्व राजनीतिक घटनाक्रमले उसलाई पनि छोडेको चाहिँ छैन। नेपालको मुख्य चुनौती भनेको उसको भौगोलिक स्थितिलाई ध्यानमा राख्दै आफ्नो सार्वभौमिकता र तटस्थतालाई सुरक्षित राख्नु हो।
छिमेकी देशहरू चीन र भारतसँगको सम्बन्ध सन्तुलित राख्दै नेपालले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति बढाउनुपर्छ। नेपालको सम्भावना भनेको उसको रणनैतिक स्थिति र बहुध्रुवीय कूटनैतिक सम्बन्धहरूको सदुपयोग गर्नु हो। नेपालले शान्ति, मेलमिलाप र मानवाधिकारको पक्षमा आफ्नो धारणा स्पष्ट राख्न सक्छ, जसले उसलाई आफ्नो अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक पहल दिलाउन सक्दछ। हामीलाई आशा छ कि यो भिडियोले तपाईलाई वर्तमान विश्व परिस्थितिको गहिरो बुझाइ बुझ्न मद्दत गरेको छ। यी मुद्दाहरूलाई बुझेर मात्र हामीले शान्ति र स्थायित्वको मार्ग पहिल्याउन सक्छौँ। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट तथा यो भिडियोलाई सेयर गर्नु नभुल्नुहोला र थप यस्तै भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।